सन्दीप लामिछाने। सन्दीप लामिछानेलाई नचिन्ने त को नै होला र। अब सन्दीप लामिछानेको बारेमा त मैले धेरै कुरा केही पनि गर्नै परेन। सन्दीप लामिछानेले चाहिँ bowling right arm leg spin bowling। Sandeep लामिछानेको चाहिँ अब एजको कुरा गर्दा चाहिँ 23 वर्ष पुगिसकेका छन् सन्दीप लामिछाने। 2020मा चाहिँ अब डेब्यु गरेका थिए, नेसनल टिममा चाहिँ आबद्ध भएका थिए भने लेग ब्रेक गुग्री बलिङ गर्ने गर्छन् सन्दीप लामिछानेले, जसमा चाहिँ राइट ह्यान्डेड ब्याट्सम्यान पनि हुन्, ब्याटिङ पनि राम्रै गर्ने गर्छन् सन्दीप लामिछानेले। सन्दीप लामिछानेको चाहिँ कुरा गर्दाखेरि चाहिँ अब बलिङकै कुरा गर्न पर्दाखेरि चाहिँ ओडिआईमा चाहिँ अहिलेसम्म 51 इनिङमा चाहिँ 50 इनिङ बलिङ गरेका छन्, जसमा चाहिँ मेडन चाहिँ 28वटा मेडन गर्दै 2023 रन खर्चिँदै 112 विकेट चाहिँ लिन सफल भइसकेका छन् सन्दीप लामिछाने। सन्दीप लामिछानेको अहिलेसम्म बेस्ट बलिङ फिगर भनेको 6 विकेट लिएर 11 रन दिनु छ। त्यो युएसएसँगको म्याचमा थियो, त्यो चाहिँ नेपालले हिस्ट्री रचेको थियो 35मा अल आउट हान्दा। त्यतिखेर सन्दीप चाहिँ 6 विकेट लिएर 11 रन खर्चेर 6 विकेट लिएका थिए। त्यो नै सन्दीप लामिछानेको बेस्ट बलिङ फिगर छ। सन्दीपको इकोनोमीको कुरा गर्दाखेरि चाहिँ 4.37को इकोनोमी छ, एभरेज 18.8को एभरेज छ, स्ट्राइक रेट 24.8को स्ट्राइक रेट र 4 विकेट 8 पालि लिइसकेका छन् भने 5 विकेट 3 पालि लिइसकेका छन् सन्दीप लामिछानेले। T20I बलिङको कुरा गर्दा अहिलेसम्म 54 म्याचमा चाहिँ 54 इनिङ बलिङ गरेका छन्, जसमा चाहिँ मेडन 6 ओभर मेडन 1268 रन खर्चिँदै 100 विकेट चाहिँ पुरा गरिसकेका छन्। त्यो चाहिँ अस्ति भर्खर बङ्गलादेशसँगको म्याचमा चाहिँ कम्प्लिट गरेका थिए 100 विकेट। बेस्ट बलिङ फिगरको कुरा गर्दाखेरि चाहिँ 5 विकेट लिएर 9 रन दिनु चाहिँ बेस्ट बलिङ फिगर छ T20Iमा पनि धेरै नै राम्रो फिगर छ सन्दीप लामिछानेको। इकोनोमीको कुरा गर्दाखेरि 6.22को इकोनोमी, 12.7को एभरेज र 12.2को चाहिँ स्ट्राइक रेट छ, जसमा चाहिँ 4 विकेट 2 पालि लिइसकेका छन् भने चाहिँ 5 विकेट 1 पालि लिइसकेका छन् सन्दीप लामिछानेले। सन्दीप लामिछाने त अब नेपालबाट वान एन्ड ओन्ली प्लेयर छन्, आइपिएल पनि खेलिसकेका छन्। अब आइपिएलको स्टार्टको कुरा गर्दा पनि सन्दीप लामिछानेको नौ इनिङमा चाहिँ 9 म्याचमा 9 इनिङ नै खेलिसकेका छन्। दिल्लीबाट खेल्ने गर्थे, अहिले दिल्ली क्यापिटल छ। भनेपछि सन्दीप लामिछानेको कुरा गर्दाखेरि चाहिँ 9 इनिङमा चाहिँ अहिलेसम्म चाहिँ मेडन चाहिँ हान्न सकेका थिएनन् आइपिएलमा, जसमा चाहिँ 292 रन खर्चेर 13 विकेट चाहिँ लिइसकेका छन्। बेस्ट बलिङ फिगर आइपिएलमा 3 विकेट लिएर 36 रन दिनु थियो सन्दीप लामिछानेको भने 8.34को इकोनोमीले चाहिँ आइपिएलमा बलिङ गरिसकेका छन् सन्दीप लामिछाने, जसमा एभरेज चाहिँ 22.5को एभरेज र स्ट्राइक रेट 16.8को स्ट्राइक रेट छ भने चाहिँ 4 विकेट र 5 विकेट चाहिँ अहिलेसम्म आइपिएल चाहिँ लिन सकेका छैनन्। करियर ब्याटिङ स्टार्टको कुरा गर्दाखेरि चाहिँ राइट ह्यान्डेड ब्याट्सम्यानको रूपमा पनि ब्याटिङ गर्ने गर्छन् सन्दीप लामिछानेले। ओडिआईको कुरा गर्दाखेरि चाहिँ 51 म्याचमा 35 इनिङमा चाहिँ ब्याटिङ गरिसकेका छन् भने जसमा चाहिँ 376 रन, हाइएस्ट स्कोर भनेको 35 not out, average 13.9को average र स्ट्राइक रेट 82.8को स्ट्राइक रेट छ भने 50 र 100 अहिलेसम्म हान्न सकेका छैनन्। 33 चौका र 6 छक्का चाहिँ प्रहार गरिसकेका छन् अहिलेसम्म। T20Iको कुरा गर्दा म्याच 54 म्याचमा चाहिँ 20 इनिङ चाहिँ ब्याटिङ गरिसकेका छन्, जसमा चाहिँ रनको कुरा गर्दाखेरि चाहिँ 64 रन हानिसकेका छन् भने 16 नट आउटको चाहिँ हाइएस्ट स्कोर छ। एभरेज चाहिँ 5.8को एभरेज र स्ट्राइक रेट 90.1को स्ट्राइक रेट छ भने 100 र 50 छैन। 3वटा चौका र एउटा छक्का चाहिँ T20Iमा स्कोर गरिसकेका छन्। अब आइपिएलमा त अब 9वटा म्याचमा एउटा म्याचमा चाहिँ ब्याटिङ गर्ने मौका पाएका थिए, जसमा चाहिँ अब के भन्ने अब त्यसमा चाहिँ अब स्कोर चाहिँ गर्न सकेका थिएनन् सन्दीप लामिछानेले। अब करियर फिल्डिङ स्टाइलको कुरा गर्दाखेरि चाहिँ फिल्डिङ पनि धेरै राम्रै गर्ने गर्छन् सन्दीप लामिछानेले। ओडिआईको कुरा गर्दा 8वटा क्याच र 2वटा रनआउट गरिसकेका छन् भने T20Iको कुरा गर्दा 21वटा क्याच र 3वटा रनआउट गरेका छन्, जसमा आइपिएलको कुरा गर्दाखेरि चाहिँ आइपिएलमा पनि 2वटा क्याच लिइसकेका छन् सन्दीप लामिछानेले।